दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल नेपाली खबर मिडियामा। दर्शक महानुभावहरू, देशभरका महत्त्वपूर्ण समाचारका साथ हामी तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। देशभरका समाचारहरू छोटो र मिठो तरिकाले सयौं खबर तपाईहरुमाझ केही समयपछि प्रस्तुत गर्दैछौँ। दर्शकबिन कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रा समाचार अपडेट तपाईहरुलाई कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभावहरू, नेपाली राजनीतिमा यतिखेर उथलपुथल मचिएको छ। भारत पुगेकी आरजु राणाले मोदीसँग यस्तो सम्झौता गरेपछि ओली सरकार ढल्ने निश्चित भएको छ भने काङ्ग्रेसले नयाँ कदम चालेको छ, यसबारेमा पनि जानकारी दिनेछौँ। साथै ओली सरकारले टिकटक सम्बन्धी पनि प्रतिबन्ध हटाउने तयारी थालेको छ र विभिन्न अन्य घटनाक्रम पनि छन्। हामी सँगै रहनुहोस्, अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रतिपक्षी दल नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले संविधान संशोधन गर्ने काङ्ग्रेस एमालेको सहमतिमा शङ्का गर्ने ठाउँ रहेको बताएका छन्। अध्यक्ष नेपालले कहिले संविधान संशोधनको विषयमा नबोलेका दुई ठूला दलले मध्यरातमा संविधान संशोधन गर्ने कुरामाथि शङ्का गर्नु स्वाभाविक रहेको उल्लेख गरेका छन्। मंगलबार नेपाली काङ्ग्रेसका नेता एवं समाजवादी चिन्तक प्रदीप गिरीको स्मृतिमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले संविधान संशोधन गर्ने कुरा आवश्यक रहेको भए पनि दुई ठूला दलहरूले सही गर्दैमा त्यो सम्भव नरहेको दावी गरेका छन्। अध्यक्ष माधव कुमार नेपालले संविधान संशोधनका लागि खुला बहस गर्नुपर्ने आवश्यकता पनि औलाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विगतमा बहुमत पाएर पनि राजनीतिक स्थायित्वको पक्षका काम गर्न नसकेको भन्दै त्यस्ता खालका गल्ती स्वीकार गरेर अगाडि बढ्नुपर्ने पनि अध्यक्ष नेपालको सुझाव छ। उनले संविधानमा कतिपय विषय छलफल गर्नुपर्ने भए पनि त्यसलाई अचानक अघि बढाउने कुरा मान्य नहुने चेतावनी दिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा गत आम निर्वाचनबाट उदाएको देशको चौथो ठूलो दल हो। अत्यन्तै छोटो तयारीका बीच चुनावी मैदानमा होमिएर उसले पाएको सफलतालाई प्रमुख तथा पुराना दलहरूका चुनौतीका रूपमा अर्थाइथ्यो। तर स्थापनाको 25 महिनासम्म आइपुग्दा रासपामा असन्तुष्ट बढेको मात्र छैन, केन्द्रदेखि वडासम्मका नेता कार्यकर्ताले पार्टी नै छाड्न तयार थालेका छन्। पार्टी सञ्चालनको विधि पद्धति र नेतृत्वको कार्यशैलीप्रति असन्तुष्ट नेता कार्यकर्ता टाढिँदा पुराना शक्तिका विकल्पको रूपमा हेरिएको पार्टीको आकार नै घट्ने क्रम देखिएको छ। शनिबार भदौ 1 गते मात्रै रासपा दाङका 100 भन्दा बढी युवाले पार्टी परित्याग गरेको घोषणा गरेका छन्। पार्टी स्थापना कालदेखि नै सदस्य रहेका दाङ क्षेत्र नम्बर 3 का सभापति मेघराज केसी लगायत क्षेत्रीय सदस्य, घोराई र तुलसीपुर उपमहानगरपालिका स्तरीय समितिका पदाधिकारी र सदस्यहरूले पार्टी परित्याग गरेको घोषणा गरेका हुन्। क्षेत्रीय सदस्य विजय केसीले रासपाका सभापति रवि लामिछानेले युवालाई झुक्क्याएको आरोप लगाएका छन्। रासपामा पनि पुराना पार्टीको झैँ नातावाद किर्तावाद हाबी भएकाले त्यो कुरा बुझेर पार्टी छाडेको जिकिर गरेका छन्। हामीले कुनै रहर प्रतिशोध र कसैको दबावमा नभई राजनीति बुझेरै पार्टी परित्याग गरेका हौँ, उनको भनाइ छ। रासपा छाड्ने युवाहरूको उक्त समूह मात्रै होइन, त्यसअघि धेरैले पार्टी छाडिसकेका छन्। यो क्रम पार्टी गठनको 2 महिनादेखि नै प्रारम्भ भएको हो। सुरुमा केन्द्रीय सदस्य गीता रेग्मीले पार्टी परित्याग गरेकी थिइन्। पार्टीको विचार र पार्टी नेतृत्वको गतिविधिप्रति असहमति जनाउँदै रेग्मी 2079 भदौ 7 गते राजीनामा दिएकी थिइन्। त्यसपछि उनको स्थानमा चितवनकी सविता विक सदस्यमा मनोनित भएका हुन्। 2080 वैशाख 10 को पहिलो उपनिर्वाचन अघि रासपा प्रवेश गरेका रमेश खरेलले पनि रासपा परित्याग गरिसकेका छन्। स्वार्थ बाजिने गरी पार्टीले गृह मन्त्रालयको जिम्मेवारी लिन नहुने अडानमा उनी थिए, तर पार्टी सभापति रवि लामिछाने उपप्रधानमन्त्री सहित गृहमन्त्री बने। त्यस विरुद्ध निरन्तर विभिन्न टिप्पणी गर्दै आएका खरेललाई पछि रासपाले पार्टी र नेतृत्वप्रति इङ्गित भएर अभिव्यक्ति दिएको भन्दै स्पष्टीकरण सोधेको थियो। तत्पश्चात स्पष्टीकरण बुझाउनुको साटो उनले पार्टीको नीति र सिद्धान्त आफ्नो प्राथमिकतासँग नमिलेको भन्दै पार्टी नै परित्याग गरेका हुन्। साथै उता सुदूरपश्चिमका उपसभापति र महामन्त्रीले पनि पदबाट राजीनामा दिए। उपसभापति सृष्टि महरा र महामन्त्री भोजराज जोशीले पार्टीलाई समय दिन नसक्ने भन्दै बाहिरिएका हुन्। पछिल्लो समयमा रासपा छोड्नेहरू निकै बढेका छन्। रवि लामिछानेको स्टन्टबाजी र सहकारी ठगी लगायतका विभिन्न आरोप खेपिरहेका रवि लामिछाने आफू बोले सबै सही भन्ने भावका कारण पनि पार्टी छाड्नको लर्को लाग्न थालेको छ। केन्द्रीय नेताहरू सविता गौतम, तोसीमा कार्कीहरूले पनि पार्टी छोड्ने तयारी थालेको बताइएको छ। स्वर्णिम वाग्लेले उनीहरूलाई भड्काएको र रासपाका रवि लामिछानेलाई एक्लै पार्ने योजनाका साथ स्वर्णिम वाग्लेले भित्रभित्रै खेल खेलेको बताइएको छ। केही समय मात्रै महामन्त्री मुकुल ढकाललाई पार्टीबाट साधारण सदस्य समेत नरहने गरी रासोपाले निकालेको थियो भने रासोपा 2084 सम्म जाँदा रवि मात्रै हुने सङ्केत देखिएको छ। दर्शकवृन्द, यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गुरुबाबा कालिदास स्वामी कृष्णानन्द परमहंस काली बाबाले भ्रष्टाचार र दुराचारले नेपाल जर्जर भएको बताएका छन्। हिजो मंगलबार भारत जानु अघि काठमाडौँमा पत्रकार सम्मेलन गरी उनले युवा युवतीहरूले विदेशमा गएर श्रम बेचेर पठाएको पैसाले नेताहरूले अमेरिका, बेलायत, स्कटल्यान्डमा आफ्ना सन्तानलाई शिक्षा दीक्षाका लागि पठाइरहेको भन्दै यो कस्तो नैतिकता हो भन्दै प्रश्न गरेका छन्। उनले सबै नेपालीले यसबारेमा सोच्नुपर्ने बेला आएको बताए। उनले नेपालमा अहिले अनैतिक दुराचार भ्रष्टाचार भइरहेको भन्दै नेपाली जनताले अब सहन नहुने बताएका छन्। नेताहरूले नेपाललाई हिन्दू राष्ट्र घोषणा नगरेसम्म नेपालमा आफूले अभियान सञ्चालन गरिरहने बताएका छन्। उनले आफूले नेपालका विभिन्न स्थानमा भ्रमण गर्ने क्रममा नेपाली जनताले राजा ल्याइदिन आफूहरूसँग आग्रह समेत गरेका छन्। यो देशलाई राजाले बचाएको र राजा बिना यो देश टुहुरो जस्तो भएको भन्दै काली बाबाले आक्रोशित पोखेका छन्। लोकतान्त्रिक गणतन्त्र ल्याएर देशलाई कंगाल बनाएको भन्दै उनले शीर्ष नेताहरूलाई देशबाट भगाउनु पर्ने र बङ्गलादेशको हालत जस्तो बनाउनु पर्ने उनले चेतावनी समेत दिएका छन्। यो देश हिन्दू धर्म हुनुपर्छ र राजतन्त्र हुनुपर्छ, तब मात्रै देश विकास हुन सक्छ र नेपाली जनताहरूले सुख पाउन सक्छन्, काली बाबाको भनाइ छ। पछिल्लो समयमा राजाको माग निकै बढेको छ। काठमाडौँमा निरन्तर रूपमा माइतीघर मण्डलादेखि सिंहदरबारसम्म राजवादीहरूले प्रदर्शन गरिरहेका छन् भने लोकतान्त्रिक गणतन्त्र मान्ने नेताहरू टुलु टुलु हेरेर बसिरहेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सामाजिक सद्भाव भड्काएको भन्दै 10 महिना अघि तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड सरकारले सामाजिक सञ्जाल टिकटकमाथि लगाएको प्रतिबन्ध हटाउने तयारीमा सरकार लागेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिबन्ध हटाउन निर्देशन दिएपछि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले यस सम्बन्धमा प्रक्रिया थालेको हो। कुनै निश्चित सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउँदा गलत सन्देश जाने भन्दै ओलीले मन्त्रीपरिषद बैठकमै टिकटक खुलाउने विकल्पमा अनौपचारिक छलफल समेत गरेको स्रोतले बताएको छ। अहिले छलफलकै क्रममा छ। विज्ञ र सम्बन्धित प्रतिनिधिसँग छलफल भइरहेको छ। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङका प्रेस सल्लाहकार विक्रम नेउपानले भने टिकटक युवाको रचनात्मक अभिव्यक्ति साझा गर्ने प्लेटफर्म भएको र अभिव्यक्ति स्वतन्त्रता संरक्षणका बारेमा सचेत रहेर कार्य गर्न प्रधानमन्त्रीले दिनुभएको सुझाव अनुसार प्रक्रिया अगाडि बढाइएको छ। सरकारलाई पटक पटक प्रतिबन्ध हटाइदिन लिखित रूपमै आग्रह गर्दै आएको टिकटकले पनि यसै साता नेपालका शर्तहरू मान्न तयार रहेको बेहोरासहितको पत्र सञ्चार मन्त्रालयमा बुझाएको छ। टिकटकको प्यारेन्ट कम्पनी बाइट डान्सले प्रतिबन्ध फुकुवा गर्दिन र आफू नेपालको कानुन बमोजिम चल्न तयार रहेको भन्दै पत्र बुझाएसँगै सरकारले पनि सक्रियता बढाएको हो। पत्रमा टिकटकले नेपालको सामाजिक सञ्जाल व्यवस्थापन इकाइमा सूचीकृत हुन र यहाँका कानुनको परिधिभित्र रहेर पनि अगाडि बढ्न तयार रहेको प्रतिबद्धता जनाएको छ। नेपालमा सञ्चालनमा रहेका सामाजिक सञ्जाल कम्पनीहरू सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा रहेको उक्त इकाइमा अनिवार्य सूचीकृत हुनुपर्ने व्यवस्था छ। गत कार्तिकमा टिकटक प्रतिबन्ध हुनु 3 दिन अघिको मन्त्रीपरिषद बैठकले निर्देशिका स्वीकृति गरेको थियो। गत कार्तिक 27 को मन्त्रीपरिषद बैठकले टिकटक प्रयोगमा रोक लगाउने निर्णय लिएको हो। उक्त निर्णय कार्यान्वयनका लागि नियामक नेपाल दूरसञ्चार प्राधिकरणले सबै इन्टरनेट तथा मोबाइल सेवा प्रदायकलाई निर्देशन दिएको थियो। अधिकांशले बन्द गरे पनि कतिपय सेवा प्रदायकले गरेनन्। प्रयोगकर्ताले भने VPN र ओपन DNS को सहयोगमा टिकटक चलाउँदै आएका छन्। यसले अन्तर्राष्ट्रिय ब्यान्डविड्थ खपत गरेको र नेपालका इन्टरनेट सेवा प्रदायक कम्पनीको आम्दानीमा नकारात्मक प्रभाव पारेको ती कम्पनीहरूले दावी गर्दै आएका छन्। एनसेलका प्रतिनिधिले त सार्वजनिक रूपमै टिकटक बन्द हुँदा प्रति महिना झन्डै 60 करोड रुपियाँ बराबरको आम्दानी गुमेको अभिव्यक्ति दिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। परराष्ट्र मन्त्री आर्जु राणा देउवाको भारत भ्रमणलाई दिल्लीले उच्च महत्त्व दिएको छ। कूटनीतिक स्रोतका भनाइमा मोदी र जयशङ्करसँगको भेटका क्रममा जस्तो माहौल देखियो त्यसले ओलीसँगको विगतको असहजता बिर्सदै नयाँ सम्बन्ध चरणमा प्रवेश गरेको छ।
परराष्ट्र मन्त्री आर्जु राणा देउवाको भारत भ्रमणमा दुई देशबीचको सम्बन्ध सुधार सफल देखिएको हो। डा राणा आफ्नो पहिलो विदेश भ्रमणका रूपमा राणा आइतबार भारतको नयाँ दिल्ली पुगेकी थिइन्। केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त भएपछि नेपालका परराष्ट्र मन्त्रीले गरेको यो पहिलो भारत भ्रमण थियो। सोमबार उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग शिष्टाचार भेटवार्ता गरिन् भने विदेश मन्त्री डा एस जयशङ्करसँग द्विपक्षीय वार्ता गरेकी थिइन्। यी दुवै भेटघाटलाई भारतले निकै महत्त्व दिएको वार्तामा सहभागी एक नेपाली अधिकारीले बताएका छन्। खास गरी केपी शर्मा ओली नेतृत्वमा नयाँ गठबन्धन सरकार बनेपछि त्यसप्रति भारतको व्यवहार कस्तो होला भन्ने आम चासोको वातावरणमा यी भेटवार्ताहरू महत्त्वपूर्ण देखिएका छन्। तर डा राणाले मोदी र जयशङ्करसँग गरेका भेटघाटका क्रममा जस्तो माहौल देखियो त्यसले विगतमा ओलीसँगको विगतको असहजता पनि बिर्सँदै सम्बन्ध र नयाँ चरणमा प्रवेश गरेको आभास देखिएको छ। ती अधिकारीका अनुसार नयाँ परिस्थितिमा नयाँ सरकारलाई विश्वास गरेर अगाडि बढ्ने मनस्थितिमा भारत सरकार देखिएको छ। परराष्ट्र मन्त्री आर्जु राणाको भारत भ्रमण सांकेतिक तथा उपलब्धि दुवैका हिसाबले निकै सफल भएको नेपालका लागि पूर्व भारतीय राजदूत रणजित रायले बताएका छन्। उहाँले भारतको उच्च राजनीतिक नेतृत्वसँग भेटघाट गर्नुभयो। यही अवसरमा अन्य केही महत्त्वपूर्ण उपलब्धिहरू पनि भएका छन्, पूर्व राजदूत रायले अनलाइनसँग भनेका छन्। यही अवसरमा भारतले थप 251 मेगावाट विद्युत आयातको अनुमति दिँदा नेपालबाट करिब 1000 मेगावाट विद्युत निर्यातको बाटो खुल्नु उपलब्धिमूलक भएको पनि उनको भनाइ छ। साथै नेपाल क्रिकेट टिमलाई भारतमा तालिम तथा क्षमता विकासका अवसर प्रदान गर्ने जुन सहमति भएको छ त्यसलाई दुवै देशका क्रिकेट प्रेमी खास गरी युवाहरूले स्वागत गर्ने राजदूतले बताएका छन्। 2 वर्षअघि 2079मा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतीय जनता पार्टीको निमन्त्रणमा भारत भ्रमणमा जाँदा उनले प्रधानमन्त्री मोदीसँग भेट गर्न पाएका थिएनन्। भेटवार्ताका लागि उनले प्रयास गरे पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको कार्यालयबाट समय नमिलेको जवाब आएको थियो। परराष्ट्र मन्त्री आर्जु राणा नेपालबाट दिल्ली प्रस्थान गर्दासम्म भारतीय विदेश मन्त्री जयशङ्करसँगको भेट तय भएको थियो भने प्रधानमन्त्री मोदीसँगको भेटघाट भने तय भएको थिएन। तर प्रधानमन्त्री मोदीले परराष्ट्र मन्त्री आर्जु राणालाई महत्त्वका साथ भेट्नुले नेपाली राजनीतिमा तरङ्ग छाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अविरल वर्षाका कारण गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परी आजसम्म 193 जनाको मृत्यु भएको छ। बाढी पहिरो लगायतका विपदमा परी काठमाडौँ उपत्यकामा 3 जना, कोशी प्रदेशमा 27, मध्य प्रदेशमा 8, बागमती प्रदेशमा 34, गण्डकी प्रदेशमा 56, लुम्बिनी प्रदेशमा 37, कर्णाली प्रदेशमा 13 र सुदूरपश्चिम प्रदेशमा 15 गरी 193 जनाको मृत्यु भएको केन्द्रीय प्रवक्ता प्रहरी नायब उपरीक्षक महानिरीक्षक दानबहादुर कार्कीले जानकारी दिएका छन्। उनका अनुसार काठमाडौँ उपत्यकामा 11, कोशी प्रदेशमा 38, मध्य प्रदेशमा 12, बागमती प्रदेशमा 24, गण्डकी प्रदेशमा 47, लुम्बिनी प्रदेशमा 18, कर्णाली प्रदेशमा 57 र सुदूरपश्चिम प्रदेशमा 34 गरी 241 जना घाइते भएका छन्। बाढी पहिरोका कारण काठमाडौँ उपत्यकामा 28, कोशी प्रदेशमा 49, बागमती प्रदेशमा 12, गण्डकी प्रदेशमा 14, लुम्बिनी प्रदेशमा 4, कर्णालीमा 2 र सुदूरपश्चिम प्रदेशमा 5 गरी 114 जनाको उद्धार गरिएको छ। उनले भने बाढी पहिरोमा परी कोशी प्रदेशमा 2 जना, मध्य प्रदेशमा 1, बागमती प्रदेशमा 41, गण्डकी प्रदेशमा 2, लुम्बिनी प्रदेशमा 1, कर्णाली प्रदेशमा 1 र सुदूरपश्चिम प्रदेशमा 1 गरी 49 जना बेपत्ता भएका छन्। बाढीको कारण हिजो मङ्गलबार दिउँसोदेखि निरन्तर पहिरो गइरहेको छ। जम्मा दिउँसो आज बिहानसम्म जम्मा 384 घर डुबानमा परेका छन्। बाढी पहिरोले 333वटा घर, 116वटा गोठ र 41वटा पुल, 4वटा विद्यालय साथै 2वटा सरकारी कार्यालयमा समेत क्षति पुर्याएको छ। विपदमा परी 870वटा पशु चौपाया मरेका छन् भने उक्त अवधिमा विपदका घटनाबाट 4842 घर परिवार विस्थापित भएको प्रवक्ताले जानकारी दिएका हुन्। दर्शक महानुभाव, त्यसरी उता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय समिति बैठकबाट पूर्व महामन्त्री डा मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासनको तयारी गरिएको छ। बुधबारदेखि पार्टी कार्यालय वनस्थलीमा सुरु हुने केन्द्रीय समिति बैठकमा ढकालको निष्कासनबारे छलफल गरेर आवश्यक निर्णय गर्न लागि हो। एक पदाधिकारीले बुधबारको बैठकबाट ढकालको विषयमा निर्णय गर्नुपर्ने अवस्था रहेको बताएका छन्। समय रहे निर्णय गर्छौं, उहाँ साधारण सदस्य नरहने गरी कारवाही हुने सम्भावना बढी छ। पार्टी हित विपरीतको गतिविधि गरेको भन्दै उनलाई महामन्त्री र प्रवक्ताको जिम्मेवारीबाट हटाइएसँगै निरन्तर सभापति रवि लामिछानेका विरुद्ध कडा अभिव्यक्ति दिँदै आएका छन्। उनीसँग पार्टीले दुई पटक स्पष्टीकरण समेत सोधिसकेको छ। असार तेस्रो साता बसेको पार्टीको केन्द्रीय समिति बैठकले मुकुल ढकाललाई महामन्त्री, पार्टी प्रवक्ता तथा केन्द्रीय समिति सदस्यबाट समेत पदमुक्त गर्दै साधारण सदस्य मात्रै कायम गरेको थियो। केन्द्रीय अनुशासन आयोगले हदैसम्मको कारवाही गर्नुपर्ने सिफारिसलाई ध्यानमा राखी उनलाई पदमुक्त गर्ने निर्णय बैठकले गरेको त्यतिबेला कार्यवाहक प्रवक्ता मनिष शाहले बताएका छन्। केन्द्रीय समितिको निर्णय चित्त नबुझी ढकालले 35 दिनभित्र पुनरावेदन जाने मौका पाउने बताइए पनि उनले यो बीचमा पार्टीलाई चुनौती दिँदै गतिविधि गर्दै आइरहेका छन्। उनको गतिविधिले पार्टीलाई क्षति पुगिरहेकाले अब पार्टीको साधारण सदस्य समेत कायम गर्न नसक्ने गरी पार्टीबाट निष्कासन गर्ने रासोपाले तयारी थालेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले तत्कालीन अवस्थामा नेकपा माओवादी केन्द्रका नेता पुष्पकमल दाहाल प्रचण्ड र बाबुराम भट्टराईका झगडाको कारण प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको व्यवस्था गर्न नसकिएको बताएका छन्। हिजो मंगलबार रूपन्देहीमा आयोजित पार्टीको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले पहिलो संविधान सभामा अहिलेको भन्दा कम्तीमा 5 गुणा बढी अधिकार भएको 11वटा प्रदेश, 300वटा स्थानीय तह, संसदले निर्वाचित गर्ने प्रधानमन्त्री र आम जनताले मतदान गरेर निर्वाचित गर्ने राष्ट्रपतिको व्यवस्था गरी संविधानको ड्राफ्ट तयार भए पनि प्रचण्ड र बाबुराम भट्टराईको कारण त्यो सम्भव नभएको आरोप लगाएका छन्। नेता थापाले प्रचण्ड र बाबुराम भट्टराईको झगडाकै कारण पहिलो संविधान सभा भङ्ग भएर दोस्रो संविधान सभाले विशिष्ट परिस्थितिमा संविधान जारी गरेको उनको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। माओवादीका तत्कालीन नेता मोहन वैद्य र बाबुराम भट्टराई अलग भइसकेपछि अध्यक्ष पुष्पकमल दाहालको लाइन र लिडरसिपमाथि पहिलोपटक लिखित रूपमा प्रश्न उठेको छ। पछिल्लो स्थायी समिति बैठकमा उपमहासचिव जनार्दन शर्मा र सचिव राम कार्कीले लिखित र मौखिक रूपमा लाइन र लिडरसिपमाथि प्रश्न उठाएका हुन्। 2045 सालदेखि पार्टीको मुख्य नेतृत्वमा रहेका दाहालमाथि यसअघि वैद्य र भट्टराईले मात्रै चुनौती दिएका थिए। माओवादीबाट वैद्य र भट्टराई बाहिरिएपछि दाहाल पार्टी निर्माणमा सर्वेसर्वा हुँदै आएका थिए। भट्टराईले त सशस्त्र युद्धकै बेला युद्धका सर्वोच्च कमान्डर दाहालमाथि 2060तिर प्रश्न उठाउँदा आफ्नै लडाकु घेराबन्दीमा परेका थिए। त्यसपछि चुनावाङ बैठकमा दाहाल र भट्टराई बीच समझदारी त बन्यो, तर त्यो मतभेद कहिले समाधान भएन। अन्तत 2072मा संविधान जारी भएपछि भट्टराईले माओवादी पार्टी नै परित्याग गरे। 2060 जेठमा चुनवाङमा माओवादी केन्द्रीय समितिको बैठकबाट इतिहासका अनुभव र 21औं शताब्दीमा जनवादको विकासबारे दस्तावेजमा सामन्तवाद साम्राज्यवाद विरोधी शक्तिसँग राजनीतिक प्रतिस्पर्धा गर्ने निर्णय गरेपछि दाहाल र भट्टराई बीच एकता भयो। त्यही बैठकबाट राजाको शासन विरुद्ध आन्दोलन गरिरहेका काङ्ग्रेस र एमाले लगायत सात दलका दालसँग मोर्चाबन्दी गर्ने वातावरण बनेको थियो। 2069 जेठ 3मा बौद्धमा सम्पन्न भेलाद्वारा मोहन वैद्यको नेतृत्वमा नेकपा माओवादी गठन भएको हो। 2069 असारमा एकीकृत माओवादी औपचारिक रूपमा विभाजित बन्यो। त्यसपछि वैद्य क्रान्तिकारी माओवादीको अध्यक्ष रहँदै आएका छन्। 2068 साउनमा ललितपुरको धोबीघाट भेला गरी मोहन वैद्य, बाबुराम भट्टराई, नारायण काजी श्रेष्ठ र रामबहादुर थापा एक भई दाहालले मुख्य नेतृत्वको हैसियतले पार्टी सत्ताको दुरुपयोग गरेको आरोप लगाएका थिए। त्यसैको केही समयपछि दाहालले 2068 भदौमा भट्टराईलाई प्रधानमन्त्रीका रूपमा अगाडि सारेका थिए। पार्टीको प्राधिकार आफ्नो हातमा लिँदै आएका दाहालमाथि खुला प्रश्न उठाएर विकल्प दिन आग्रह गर्नुका पछाडि पार्टी अन्तरसङ्घर्षको आगो तलसम्म फैलिसकेको देखिन्छ। यद्यपि दाहालले गत शनिबार माओवादीको रुकुम काठमाडौँ जनसम्पर्क मञ्चको सम्मेलनमा आफू र जनार्दन शर्माबीच विश्वास र आशंकाको सम्बन्ध रहँदै आएको उल्लेख गर्दै आगो बाल्न अगुल्टो ठोसेको टिप्पणी गरेका छन्। त्यही कार्यक्रममा जनार्दन शर्माले दाहालको निर्देशन अनुसार आफू कहिले एमाले कहिले काङ्ग्रेससित सहकार्य गर्न पुगेको। साथै यता भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले दुई ठूला दलबीच भएको सहमति अरू दल विरुद्ध नभई देशलाई अगाडि बढाउन भएको बताएका छन्। काङ्ग्रेस नेता एवं समाजवादी चिन्तक प्रदीप गिरीको दोस्रो स्मृति दिवसका अवसरमा स्कुल अफ डेमोक्रेसीले आयोजना गरेको राजनीतिमा निष्ठा र नैतिकता विषय परामर्श कार्यक्रमलाई सम्बोधन गर्दै उनले बहुलवादका आधारमा लोकतान्त्रिक समाजवाद उन्मुख संविधान बनेकाले त्यसलाई सफल बनाउन पनि दुई ठूला दलबीच सहमति भएको बताए। स्वर्गीय गिरीको भावनालाई सम्मान गर्न पनि संविधान संशोधन गर्नुपर्नेमा उनले जोड दिएका छन्। संविधान कार्यान्वयनका क्रममा आएका समस्या समाधान हुने गरी संविधान संशोधन हुनुपर्नेमा पनि सभापति देउवाको जोड छ।
देशलाई अगाडि बढाउने सोच विचार गरिकन दुई दलबीच सहमति भएको हो। यो सहमतिलाई कुनै पनि दल विशेषले आफ्ना विरुद्ध भएको हो भनी बुझ्नु गलत हुनेछ। दुई ठूला दलबीच भएको सहमति लुकाइएका छैनौँ, यसलाई लिखित रूपमै सार्वजनिक गरेका छौँ, पूर्व प्रधानमन्त्री समेत रहेका देउवाले भने। स्वर्गीय गिरीकी धर्मपत्नी भारती सिलवाल गिरीले राजनीति व्यवसायीकरण भएको भन्ने गरेको विषय अहिले अझै बढेको देखिएको बताएका छन्। विचार र प्रतीकका सेतुका रूपमा रहेका प्रदीपको अभाव नेपाली राजनीतिमा खड्किएको पनि देउबाको भनाइ छ। आयोजक संस्थाका अध्यक्ष एवं काङ्ग्रेस केन्द्रीय सदस्य नयन सिंह महरले गिरीले नेपाली राजनीतिमा पुर्याएको योगदानको स्मरण समेत गरेका छन्। विक्रम सम्वत 2004 असोज 24 गते सिराहामा जन्मिएका गिरीको 2079 भदौ 4 गते मृत्यु भएको हो।